यहाँले नै अब मन्त्री परिषदको निर्णयको रूपमा सार्वजनिक गर्नुभएको थियो। सायद कार्तिक 29 गतेको बैठकले नेपाल भारत र नेपाल चीन सीमा निरीक्षण समिति बनाउने कुरा यहाँले दुई पटकसम्म यहाँ उद्धृत गर्नुभएको थियो र त्यो मन्त्री परिषदको निर्णयको रूपमा पनि उपलब्ध गराइएको थियो। तर आजका दिनसम्म जुन जिम्मेवारी पाएको मन्त्रालय थियो, विभागीय मन्त्रालय, परराष्ट्र मन्त्रालयले अहिलेसम्म पनि यो समिति गठन गर्ने निर्णय त भयो, तर समितिमा ल्याउनु पर्ने विभिन्न मन्त्रालयबाट सहभागी गराउनु पर्ने प्रतिनिधिहरूको टुङ्गो लागिसकेको अवस्था छैन। यो सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा अब 3 महिनाको म्यान्डेट त्यसलाई दिएको भनेर यहाँले भन्नुभएको थियो। अब यो समिति 1 महिनासम्म पनि समिति गठन हुन सकेको अवस्था छैन। अर्कोतिर अब सत्ताधारी दल भनौँ, नेकपा भनौँ, जसले सरकारको पनि नेतृत्व गरिरहेको छ, प्रधानमन्त्रीले अब माधव नेपाललाई विशेष दूतको रूपमा यो विषय सल्टाउनको लागि पठाउने विषय पनि कहीँ कतै चर्चामा आएको छ। यसको आधिकारिकताको विषयमा चाहिँ यहाँले नै भन्नुहोला। यो सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा जसलाई चाहिँ सीमा निरीक्षण समिति बनाएर उसले दिएको प्रतिवेदनलाई पनि एउटा आधार बनाउने भनिएको थियो, जबकि यस विषयमा परराष्ट्र मन्त्रालयका प्रवक्तालाई सोध्ने हो भने यस विषयमा केही प्रगति र यसको विषयको जानकारी नै नभएको कुरा पनि उहाँले गर्नुभयो। हिजो मैले रिपोर्टिङकै क्रममा उहाँले त्यही कुरा भन्नुभएको थियो। र अर्को कुरा, हाम्रा ठुला नदीहरूमा 2400 सीमा स्तम्भ राख्नुपर्ने रहेछ। त्यो मध्ये अहिले हामीले एउटा पनि सीमा स्तम्भ गाड्न सकेका छैनौँ। एउटा सीमा स्तम्भ गाड्नको लागि प्राविधिक र आर्थिक रूपले जटिल हुने भएको कारणले झन्डै 1 देखि 1.5 करोडसम्मको इस्टिमेट नापी विभागले आजभन्दा 15 वर्ष अगाडि नै बनाएर बुझाएको अवस्थामा पनि हामीले ती ठुला नदीमा सीमा स्तम्भ गाड्न सकेको छैनौँ। र जुन देश भारतले हाम्रो नेपालको भूमि मिचेको छ उसैलाई नै ती सीमा स्तम्भ गाड्ने जिम्मेवारी दिँदैछ भनेर पनि सुनिएको छ। यो विभागीय मन्त्रालय, परराष्ट्र मन्त्रालयले यसतर्फ अथवा यस विषयमा के हो प्रश्न पार्दिन हुन अथवा मन्त्रीज्यूबाटै जवाफको लागि म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म किशोर दाहाल नेपाल लाइभ.कमबाट। यो नागरिकता खारेजको कुरा चाहिँ पटक पटक यहाँ थाहा पाइन्छ, सुनिन्छ, तर नागरिकता दिनलाई कारवाही भएको विषय चाहिँ खासै सुन्न पाइँदैन। कारवाही भइरहेको हो कि अथवा कारवाही गर्नु नपर्ने भन्ने नै हो कि सरकारको त्यो के हो, त्यसबारे जानकारी चाहन्छु। अर्को कुरो अलिक फरक छ, यो सडक दुर्घटना केही दिन बिराएर हुने गरेका छन्, तर अब यो सडक दुर्घटना न्यूनीकरणको लागि चाहिँ सरकारले खास धेरै कुनै पहल गरेको, निर्देशन दिएको अथवा नीति नियम त्यही खालको बनाएको सुनिँदैन। केपी ओली प्रतिपक्षमा हुँदाखेरि 2073 फागुनमा चाहिँ भैरवा पुगेर यो सरकार बनेदेखि दुर्घटना नभएको दिनै छैन, अलक्षिण सरकार भन्नुभएको थियो। यो सरकारलाई पनि त्यस्तै खालको विश्लेषण गर्नुपर्ने हो कि अथवा केही पहल भइरहेछ, यसबारे जानकारी पाउँ। धन्यवाद।
नमस्कार, म दिपा दाहाल देश संसारबाट। मन्त्रीज्यूसँग मैले जिज्ञासा मात्रै राख्न चाहेको, हुन त हाम्रो साथीले दोहोऱ्याउनु भएको छ। कालापानीको मामिलामा विशेष दूत माधव नेपाललाई पठाउने भन्ने एक किसिमको चर्चा भयो र अहिले त्यो रद्द भयो भनिएको छ र सचिव स्तरीय वार्ताबाट चाहिँ यो समस्या समाधान गर्ने पनि भनियो। वास्तवमा पार्टीले हामीलाई आधिकारिक जानकारी दिन पनि सकेका छैन, यदि पार्टीमा छलफल भएको हो भने। होइन भने सरकारले यस विषयमा के गर्यो र के गर्दैछ? सचिव स्तरीय वार्ता अथवा समितिको कुरामा चाहिँ काम कहाँ पुगेको छ? परराष्ट्र मन्त्रालयसँग पनि हामीले आधिकारिक सूचना लिन अहिले सकिरहेका छैनौँ। यतिका समय भयो, अब यत्तिकै यो सेलाउँछ या यस विषयमा सरकारले ठोस काम गर्न सक्छ, त्यो मेरो जिज्ञासा। अर्को, भर्खरै मात्र साग सम्पन्न भएको छ। सागको स्वर्ण विजेतालाई हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले 9 लाख, एउटा स्वर्ण जित्नेलाई चाहिँ 9 लाख दिने भनेर घोषणा गर्नुभएको छ। तर सागमा रजत र काँस्य जित्ने पनि थिए, उनीहरूको लागि सरकारले किन प्रोत्साहन गर्न दिन अथवा गर्न सकेन? टिमको कुरामा पनि विवाद भएछ, अलिकति विभेद भयो भनिएको छ। महिला खेलाडी फुटबलमा पहिलोपटक त्योसम्म पुगेको थियो, उनीहरूलाई पनि प्रोत्साहन हुन सकेन। मैले महिला भएर महिलाको प्रोत्साहन गर्न खोजेको होइन, सपोर्ट गर्न खोजेको होइन। यस्तो थुप्रै केसहरू छन्, टिममा सफलता प्राप्त गर्नेलाई चाहिँ प्रोत्साहन भएन भन्ने खालको गुनासो छ। यसलाई सरकारले कसरी लियो? यो चाहिँ अर्को विवादमा किन परेको छ भने यो कार्यविधि अनुसार मन्त्रालयले सम्बन्धित विभागको अथवा सम्बन्धित मन्त्रालयको कार्यविधि अनुसार चाहिँ यो घोषणा भएन भनिएको छ। कसरी भयो यो अलिकति प्रश्न पारिदिनुहोस्।
धन्यवाद दिपाजी। म सबिन धमला, न्युज एजेन्सी नेपालमा काम गर्छु। तपाईँकै मन्त्रालयसँग सम्बन्धित दुईटा प्रश्न छन्। एउटा अहिले समाचारहरूमा आइरहेको छ, मेरो टिभीले अनधिकृत रूपमा सिग्नलहरू डाउनलोड गरेर वितरण गरिरहेको छ।
त्यसबारेमा केही कारवाही भएको छ भन्ने समाचारमा सुन्न पाइन्छ, के हो त्यसको बारेमा आधिकारिक जानकारी पाऊँ। अनि अर्को हामीले टिभी ट्युन च्यानलहरू ट्युन गर्दै जाँदाखेरि नेपाल वान भन्ने एउटा च्यानल भेटिन्छ, त्यो हामी कहाँ दर्ता छ कि छैन, दर्ता भएको छ भने कस्तो प्रकृतिको दर्ता छ र त्यसले दिने कतिपय कन्टेन्टहरू अहिले पछिल्लो समय भारतमा जुन नागरिकता सम्बन्धी कानुन पास भएको छ त्यसका कन्टेन्टहरू हेर्दाखेरि हाम्रो ललाई भायोलेट गर्छ त्यसले, त्यसकारण यसबारेमा मोनिटरिङ भएको छ कि छैन? धन्यवाद।
मेरो एउटा प्रश्न हुन त यो कार्यपालिकासँग सम्बन्धित होइन, तर पनि अघि यहाँ राष्ट्रिय सभाको निर्वाचनको मितिको कुरा आयो र प्रतिनिधि सभाको पनि सङ्घीय संसदको अधिवेशन बोलाइसकेको अवस्था छ र सभामुख निर्वाचनको कुरा छ। हुन त संसदले गर्ने निर्वाचन हो, तर पनि प्रधानमन्त्रीले उपसभामुखलाई राजीनामा गर्नुहोस्, मन्त्री बनाउँछु भनेको कुरा पनि थियो र अहिले चाहिँ उहाँले म राजीनामा गर्दिनँ भनिराख्नु भएको छ। अब यसले गर्दाखेरि त अलिक समस्या होला नि त होइन। सभामुख निर्वाचनलाई के छ, सभामुख निर्वाचनको प्रक्रियामा सरकारको प्रत्यक्ष संलग्नता नभए पनि नेकपाको चाहिँ बहुमतको सरकार अथवा नेकपाकै संसद र सरकारमा बहुमत भएको हुनाले यसको बारेमा पनि प्रश्न पारिदिनुहोस्।
नमस्कार, म अङ्गराज नेउपाने न्युज 24बाट। एडिबीको सहयोगमा सञ्चालित बागमती ब्युटिफिकेसनको काममा करिब एक वर्षदेखि त्यहाँका स्थानीयले मुआब्जा नपाएको भनेर धरनामा छन्। यो मुआब्जाको समस्या समाधान हुन सकेको छैन र अब यो मुआब्जाको समस्या समाधान नभई त्यहाँ काम गर्न दिँदैनौँ भनेर धरनामा छन् त्यहाँका स्थानीय। यो समस्या समाधान गर्न सरकारले के गरिरहेछ?
हाम्रा दुवै छिमेकी देशसितको सीमाको सन्दर्भमा यकिन गर्नको निम्ति मन्त्रीपरिषदले निर्णय गरेको हो र त्यसमा परराष्ट्र मन्त्रालयलाई निर्देशन पनि दिइएको छ। दुईटा कुरा स्पष्ट उल्लेख गरिएको थियो कि भारतसितको सीमासँग सम्बन्धित कुराहरू तत्कालै सुरु गरिनेछ र त्यसको प्रबन्ध चाहिँ मिलाउनको निम्ति भनिएको छ। दोस्रो चाहिँ चीनसँगको चाहिँ मौसम अनुकूल हुनासाथ भनेर हामीले भनेका थियौँ। त्यसैले यो विषय एउटै हो, तर यसका केही साधारण जटिलताहरू, एउटा चाहिँ अहिले हाम्रो उत्तरी सीमाप्रति चाहिँ मौसम त्यति राम्रो छैन। त्यसैले यसमा नापीको विभिन्न निकायहरू जो जो राख्नुपर्ने हो त्यसको निम्ति तयारी चलिरहेको छ र यो कुरा सरकारले गरिसकेको हुनाले यसको प्रक्रिया अवरुद्ध हुन सक्दैन। यो प्रक्रिया सुचारू नै हुन्छ, हामीले गर्ने कुरा हो। त्यससँगै जोडिएको अर्को कुरा आएको छ सीमा स्तम्भहरूमा, खास गरी नदीहरूमा भन्ने कुरा छ। यो सीमा सम्बन्धी प्रश्न जतिसुकै खर्चिलो भए तापनि हामी त्यसबाट पछाडि फर्किन मिल्दैन। हाम्रो क्षमताले भ्याएसम्म गर्दै जानुपर्छ। यस्तो एउटा के सोच्नु हुँदैन भने कहीँ कहीँ ठाउँमा नदीले धार परिवर्तन गरेर उत्पन्न समस्याहरू पनि छन्, त्यो जस्तो कि सुस्ता र महेशपुर जस्तो ठाउँहरू भनौँ झापाको, ती ठाउँहरूको, त्यस्ता ठाउँहरूको बारेमा हामी बढी सचेत हुनुपर्छ र यो गर्ने भन्ने कुरा चाहिँ संयुक्त नै गर्नुपर्छ। सीमा जसरी हाम्रो लागि चासो, चिन्ता, सरोकार र हाम्रो सार्वभौमिकताको विषय हो, अर्को पक्षको लागि पनि त्यत्तिकै हुन्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। त्यसैले सीमा क्षेत्रमा गरिने काम भनेको न्यूनतम सहमतिहरू, आधारभूत सहमतिहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसका मापनहरूको आधारमा हामी गर्दै जानुपर्छ। कतिपय कुराहरू चाहिँ अब त्यो उसलाई एक्लै गर्न दिने भन्ने कुरा चाहिँ सरकारले त्यस्तो सोचेको छैन। अब कहाँबाट यो कुरा आयो त्यो चाहिँ बुझ्न सकिएन र यो सत्यमा आधारित पनि छैन। हामी क्रमशः गर्दै जानुपर्छ। सबभन्दा पहिला विवादित ठाउँहरूको विषयमा नै हामीले गर्नुपर्छ कुराहरू र जहाँ समस्या पर्न थालिसकेका छ ती ठाउँहरूमा गर्दै जानुपर्छ। अर्को यो सँगै जोडिएको अर्को पनि विषय छ, मैले योसित जोडिएको इन्टर रिलेटेड विषयहरूलाई एकैसाथ उठाउन खोजेँ। त्यो के भनेको विशेष दूतको सन्दर्भमा यो चाहिँ मैले पनि मिडियाबाटै थाहा पाएँ। मिडियामै त्यो विषय उठ्यो र मिडियामै त्यो विषय चर्चाको रूपमा रहेको छ।
हामीले त्यस सम्बन्धी कुराहरू गर्दा विशेष दूतहरू पठाउन सक्छ सरकारले, नसक्ने होइन। त्यसको निम्ति उहाँहरूको पनि हामीले यो गर्दैछौँ भनेर उहाँहरूलाई पनि जानकारी दिनुपर्ने हुन्छ। जो पक्षसित हामीले कुरा गर्नुपर्ने हुन्छ उहाँहरूलाई पनि त्यो दिनुपर्ने हुन्छ। यहाँहरू सबैलाई थाहा छ, यसबिचमा प्रधानमन्त्रीज्यूको स्वास्थ्य अलिकति बिग्रियो र अहिले सुधार पनि भइरहेको छ, व्यापक सुधार भएको छ, जुन तपाईँ हामी सबैको कामना पनि थियो। त्यसैले अब यो विषयलाई विभिन्न ट्र्याकहरूबाट अगाडि बढाउनु पर्ने हुन्छ। हामीले पहिल्यैदेखि भन्दै आएका छौँ कि यो विषय आजको विषय होइन। जसरी विषय धेरै पुरानो हो, त्यसै गरी समाधानको निम्ति पनि पहिल्यै हाम्रो अडानहरू अथवा हाम्रो दृष्टिकोणहरू हामीले राख्नुपर्दछ र एकैचोटि मूल तहमा वार्ता गर्दाखेरि पोजिसन मात्रै बन्ने अवस्था पनि आउन सक्छ। त्यसैले सत्यहरूलाई, तथ्यहरूलाई जम्मा गर्ने र त्यस आधारमा एकले अर्कालाई कन्भिन्स गर्दै जाने, तथ्य र सत्यको आधारमा। कन्भिन्स तथ्यकै आधारमा हुनुपर्छ, सत्यकै आधारमा हुनुपर्छ। त्यसरी जाने प्रक्रियामा एउटा नयाँ बाटो लिन सक्छ। त्यसको निम्ति track 1, track 2, multiple track, यी विभिन्न प्रयोगहरू भएका संसारका कुराहरू छन् र हामीले पनि ती कुराहरू लिनुपर्छ। अलिकति समय यस कारणले लाग्न सक्छ कि जसरी हामीकोमा उच्च राष्ट्रिय सतर्कता छ, नागरिकको चिन्ता छ, देशभक्तिको भावना छ, त्यसै गरी अर्कोले पनि त्यसलाई आफ्नो हो भनेर त एउटा एक ढङ्गले त उनको तर्फबाट पनि एउटा त आएको छ कुरा। त्यो सत्य होइन भन्ने हाम्रो दाबी हो, दाबी मात्रै होइन, हाम्रो प्रमाण हो। हामीले लिपुलेख र कालापानीको बारेमा स्पष्टै भनिसकेका छौँ, यो प्रश्न नै होइन, प्रश्न लिम्पियाधुराको हो, विवादित ठाउँ त्यो हो र सुस्ताको पनि प्रश्न होइन, नदीको धार परिवर्तनको विषय हो। र यसमा भारतले पनि पहिलादेखि नै विभिन्न संयुक्त वक्तव्यहरूमा, प्रधानमन्त्री लेभलका विभिन्न वक्तव्यहरूमा पनि, भिजिटका वक्तव्यहरूमा पनि र अरू हाम्रा द्विपक्षीय संयन्त्रहरूको बेलामा पनि यो विषय किटान गरिएको छ। त्यसैले जहाँसम्म लिम्पियाधुराको कुरा छ, त्यो विषयमा पनि हामीले सम्पूर्ण प्रमाणहरू जुटाउने र यसलाई पोजिसनदेखि पोजिसन बनाएर सार्वजनिक बहस मात्रै गर्ने भन्दा पनि वातावरणलाई अलिकति सहज जस्तो, अलिकति एकले अर्काको कुरा सुन्ने अवस्था जस्तो बनाउनका निम्ति भित्री प्रयासहरू गरिनुपर्दछ। विशेष दूत पठाउने कुरा पनि त्यस्तै भित्रको हो, यो पनि धेरै होहल्लाको कुरा होइन। जुन दिन हुन्छ त्यो दिन थाहा पाउनुहुन्छ। र हामीले पहिल्यै स्पष्ट भनेका छौँ, हामी डिप्लोमेटिक कुरा, नागरिक पनि सम्बन्धहरू छन्, सांस्कृतिक सम्बन्धहरू पनि छन्, त्यसका पनि प्रभाव र असरहरू रहनेछन्, सँगसँगै राजनीतिक तहबाट पनि कुरा हुनेछ र कूटनीतिक तहबाट पनि कुरा हुनेछ। माध्यम यही नै हो। त्यसैले त्यस हिसाबले हाम्रो बुझ्नुपर्ने कुरा र हाम्रो स्पष्टता हुनुपर्ने कुरा के हो भने नेपालले यो नक्सा आज त सार्वजनिक भएको होइन, तपाईँ हामीमध्ये कसैले पनि यो नक्सा आजै सार्वजनिक भएको देखेको होइन। पहिल्यैदेखि यो खालको कुरा हामीले थियो र यो नयाँ विषय जुन लिम्पियाधुराको भारतले त्यसलाई आफ्नो दाबी गर्यो, त्यसप्रति नेपालले इतिहासमै पहिलोपल्ट डिप्लोमेटिक नोट पठायो। यो सरकारको तर्फबाट दर्ज गरिएको एउटा स्पष्ट सन्देश हो, अडान हो वा नेपालको यो भनाइ हो भनेर हामीले भारतलाई भनिसकेका छौँ। यसभन्दा अगाडि यो नक्सा सार्वजनिक त जुन नक्साको कुरा भएको छ त्यो त आज भएको होइन, त्यो पहिल्यै भएको। पहिला पनि सरकारहरू थिए, जुनसुकै हुन् सरकारहरू के हुन् भने देशका प्रतिनिधि हुन् र देशको तिनीहरूले जनताले दिएको सार्वभौम सत्ताको रक्षा र प्रयोग गर्ने कुरामा, विकास गर्ने कुरामा उनीहरूको दायित्व हुन्छ, चाहे डेमोक्रेटिक होस् चाहे चाहिँ अटोक्रेटिक होस्, जुनसुकै भएको बेलामा पनि। तर इतिहासमा पहिलोपल्ट यो काम त सरकारले गरेको छ। त्यसैले यसलाई एउटा फर्स्ट स्टेप मान्नुपर्दछ हामीले र यो स्टेपको आधारमा हामीले क्रमशः भारतीय पक्षलाई तथ्यहरूको आधारमा सत्यहरू स्थापित गर्न दिनुपर्छ र त्यो कुरा हामी मान्छ भन्ने विश्वास राख्दछौँ। किनभने भारतले कुनै क्षेत्रीय मुद्दाहरूमा मात्रै अल्झिन चाहेको होइन। भारत आफूलाई अहिले एउटा अन्तर्राष्ट्रिय खेलाडीको रूपमा, एउटा ग्लोबल पावरको रूपमा विकास गर्न खोजिरहेको छ। त्यसो हुँदा उसले सत्यहरूलाई स्वीकार गर्ने र ती सरलताहरूलाई सहज ग्रहण गर्ने कुराले हाम्रोभन्दा पनि धेरै भारतीय पक्षकै लाभ हुन्छ भन्ने हाम्रो विश्वास छ। किनभने उसले त्यसद्वारा एउटा चाहिँ विवादको केन्द्र होइन भारत, सहजता र सरलताको पनि केन्द्र हो। उसले इन्टरनेसनल भूमिका पनि त्यसरी खेल्न सक्दछ भन्ने अन्तर्राष्ट्रिय विश्वास आर्जन गर्न सक्दछ। त्यसैले यसलाई कुन कोणबाट लिने, यदि पोजिसनदेखि पोजिसन बनाउने हो भने अर्कै कुरा जान्छ, फरक कोणबाट हेर्ने हो भने त्यसरी पनि जान सकिन्छ, सक्छ भारतले पनि। हामी त्यो आशा गर्छौँ। हाम्रो आशाको मूल पक्ष पोजिसनदेखि पोजिसनभन्दा पनि सत्यहरूलाई स्वीकार्ने र भारतीय जुन आकाङ्क्षा छ अन्तर्राष्ट्रिय रूपमा त्यो जाने, त्यसप्रति भारतले अवश्य सोध्छ भन्ने हाम्रो विश्वास छ। यस विषयमा मैले यति नै कुरा राखेँ यहाँहरूको बिचमा। सामान्यतया विशेष दूतको सन्दर्भमा भोलि हुन सक्दछ, तर यो अहिले एउटा मूर्त रूप नै नभइकन यत्तिकै कसैले स्ट्याटस लेख्यो वा कसैले त्यसको आधारमा हामी कुदिहाल्नु हुँदैन। त्यो प्रधानमन्त्रीज्यूले पनि सोच्नुहुन्छ र हाम्रा नेताहरू माधव नेपाल अथवा झलनाथ खनाल वा यस विषयमा कित्ताकाट हामीले खोजेका छैनौँ। यसमा सत्ता पक्षको मात्रै कुरा हामीले गरेका छैनौँ। यो सबै पार्टीहरू, तिनका नेताहरू, ती पार्टीहरूलाई समर्थन गर्ने जनताहरू, सबै नेपाली जनताको साझा विषय बनाएका छौँ र त्यो इतिहासमा पहिलोपल्ट त्यस विषयमा पनि एउटा साझा सहमति कायम भएको छ। त्यो हाम्रो शक्ति हो, त्यो हाम्रो बल हो। त्यसलाई धुमेल्याउने वा त्यसलाई कमजोर बनाउने कुरा गर्नुहुन्न। यस विषयमा सत्ता पक्षले मात्रै जस लिनुपर्छ भन्ने छैन। जुन कुराको निम्ति सिँगै देश एक ठाउँमा उभिया छ त्यो हामी सबैको साझा उपलब्धि हुनेछ, देशको उपलब्धि हुनेछ, त्यस हिसाबले सोचौँ। अब अर्को यो नागरिकता दिनेलाई चाहिँ के हुन्छ नि भन्नुभएको छ, त्यसमा पनि कानुनी व्यवस्था छ। जसले झुटा विवरणहरू दिएर जान्छन् उनीहरूलाई पनि सजायको व्यवस्था छ, त्यही अनुरूप नै हुन्छ। यहाँहरूले त्यही आधारमा खोजबिन गर्नुभए हुन्छ, त्यसले सरकारलाई पनि सहयोग पुग्छ र त्यसले एउटा सुशासनलाई पनि मद्दत पुर्याउँछ, त्यसले देशप्रति जिम्मेवार बन्नको निम्ति व्यक्तिहरूलाई पनि घचघच्याउँछ। यसमा सरकारले कहीँ कसैप्रति कानुनी व्यवस्थाले कारवाही गर्ने कुरा जुन कुरा प्रमाणित हुन्छ त्यस्तो भयो भने त्यसमा चाहिँ दिनेलाई पनि व्यवस्था छ, त्यही व्यवस्था अन्तर्गत अगाडि बढ्छ। बरु कति घटनाहरू त्यस्ता भए यहाँहरूले खोज्न, जान्न, लिन, किनभने मलाई यहाँहरूलाई थाहा छ मैले नै 10-12 पल्ट यस्ता विषय यहाँहरूको बिचमा बताइसकेको छु। त्यसैले गृहबाट, परराष्ट्रबाट वा कानुनबाट वा जहाँ जहाँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ ती ठाउँहरूबाट हामी त्यसतर्फ जाउँ, त्यसमा सरकारलाई सहयोग नै पुग्छ। मिडियाबाट हामी सही तथ्यपूर्ण कुराको चाहिँ स्वागत पनि गर्छौँ यस्तो भएमा। अर्को सागको विषयमा प्रश्न उठाउनु भएको छ कि अलिकति प्रोत्साहन भएन कि भनेर। सबभन्दा पहिला म ती सबै खेलाडीहरू जसले नेपाललाई एउटा दक्षिण एसियाको एउटा चाहिँ गेम सेक्टरको राइजिङ सुपर पावरको रूपमा त स्थापित गराउनु भयो नि, त्यसप्रति हामी सबैले गर्व गर्नुपर्छ। आशंका थियो हुन्छ हुँदैन, पटक पटक स्थगित वा मिति स्थगित भन्दा नि मिति सरेको थिए र हामी पूर्वाधारहरूको समस्यामा थियौँ। भूकम्पपछि हामी एक प्रकारले अप्ठ्यारोमा थियौँ, तर सबैको सरकारको अथक प्रयत्न, प्रयास, दृढता, खेलाडीहरूको उच्च मनोबल र उनीहरूको मिहिनेत, व्यवस्थापकहरूको एक प्रकारको जिम्मेवारी बोध, यी सबै कुराको र नेपालले सफलता पाओस् भन्ने हामी सबैको कामना पनि अहिले पुरा भएको छ। त्यसैले उहाँहरूलाई निरुत्साहित गर्ने भन्ने प्रश्नै आउँदैन थियो र उहाँहरूले पैसाको लागि खेल्नु भएको थिएन, देशको लागि खेल्नु भएको थियो। यहाँ खेलाडीहरूको पनि आएको छ नि त्यो कुराहरू, यो पदक मेरो देशको लागि।
यो त उहाँहरूले नै भन्नुभएको छ नि, आफ्ना लागि भन्नुभएको छैन नि। मेहनत उहाँहरूको हो, तर उहाँहरूले त्यो समर्पण कसका लागि गर्नुभयो, डेडिकेट चाहिँ देशको लागि गर्नुभएको छ। त्यसैले उहाँहरूलाई निरुत्साहित बनाउने कुरा भए त सम्माननीय प्रधानमन्त्री आफैले तपाईँहरूले चर्चा गरिरहेको बिरामी प्रधानमन्त्रीले 2.5 घन्टा उद्घाटनको दिन आफैले गेम हेर्नु त भयो, लाइभ हेर्नुभयो, त्यो प्रोत्साहन थियो, त्यो ऊर्जा भर्ने कुरा थियो। त्यसै गरी समापनको दिन पनि केही प्राविधिक कुरा भयो त्यहाँ, त्यसले गर्दा उहाँको सम्बोधन त भइ आएन, त्यो बेग्लै चिज हो। तर हिजो भोलिपल्टै उहाँले बोलाएर जसरी सम्मान गर्नुभयो त्यो निरुत्साहित गर्ने कुराको प्रकरण होइन, थिएन। बरु के गर्नुपर्छ भने यत्रो ठुलो इभेन्ट हुँदा कहीँ कतै सानोतिनो इरर रह्यो भने त्यसमा खेल्ने होइन, त्यसमा यसो गर्न पाए हुन्थ्यो भनेर सुझाव दिनु राम्रो हुन्छ। तर अब कतिपयको तुलना कस्तो देखिन्छ भने पर्सेन्टेजमा नापेर वर्षहरू हिसाब गरेर अनि कति हुनुपर्थ्यो यो एउटा हाइपोथेटिकल खालको कुरा चाहिँ गरेर पनि रमिता वा मजा मनोरञ्जन लिएको जस्तो देखिन्छ। अर्थात् उपलब्धिलाई ओझेलमा पार्ने र कमजोरी मात्रै केलाउने एउटा नेगेटिभ फोबियाले पनि केही देखिन्छ कहीँ कतै, त्यो मिडियामा मैले पढेको छु, सबैलाई मैले भनिनँ फेरि। त्यो कुरा गर्नुभन्दा तपाईँहरूले जुन कुरा उठाउनु भएको छ, हिजो प्रधानमन्त्रीज्यूले अर्को कुरा नि बताउनु भएको छ। यसमा छलफल गर्दै हामी प्रोत्साहित नै गर्छौँ भन्नुभएको छ। त्यसको तात्पर्य के हो भने ती सबैको बारेमा हामी बाँकी छलफल गरेर सबैलाई उत्साहित हुने वातावरण बनाउँछौँ। प्रधानमन्त्रीज्यूले त्यो कुरा आफैले पनि केही कुरा छुट्या छन् अथवा रहल पहल छन् वा हाम्रो ध्यान कतै पुगेको छैन भने त्यसलाई हामी फेरि अरूलाई पनि समेटेर सबैको भावनामा उत्साह भर्ने गरी, कसैलाई पनि चोट नपर्ने गरी हामी सम्बोधन गर्छौँ भन्नुभएको छ। त्यसैले म यति कुरा दावासाथ भन्न सक्छु, यथोचित सम्बोधन सबै खेलाडीहरूको निम्ति हुन्छ जसले विभिन्न तहका पदकहरू र विभिन्न तरिकाका सामूहिक र व्यक्तिगत गर्नुभएको छ। त्यसमा अवश्य पनि यथोचित सम्बोधन हुन्छ। जहाँसम्म अब यो कार्यविधिको कुरा गर्नुभएको छ, तपाईँहरूलाई म बताउन चाहन्छु, सायद लास्ट वर्ल्ड कपमा कहाँको राष्ट्रपति आफै युरोपियन मुलुकको कुनै देशको क्रोएसियाको राष्ट्रपति, महिला राष्ट्रपति हुनुहुन्थ्यो। उहाँ आफै मैदानमा भनौँ खेलाडीहरूलाई प्रोत्साहित गर्नको निम्ति आफै हरेक दिन जसो नै उपस्थित हुनुभएको थियो आफ्नो टोलीको गेम भएको दिन, र उहाँले त्यहाँ क्ल्यापिङ गर्नुभएको थियो, खेलाडीको निम्ति समर्थन जनाउन हुटिङ गर्नुभएको थियो र खेल सिद्धिएपछि पनि उहाँ मैदानमै पुग्नु भएको थियो। प्रोत्साहनका विभिन्न तरिकाहरू हुन्छन्। हाम्रै प्रधानमन्त्रीज्यूले पनि ठट्टा गर्नुभएको थियो त्यो गेम हेरिसकेपछि, मलाई यहाँ किन थुनिराखेको, त्यहाँ गएर अलिकति चाहिँ गोल गरौँ गरौँ जस्तो, अलिकति धकेलौँ धकेलौँ जस्तो लागिरहेछ भनेर। त्यसैले प्रधानमन्त्री खेल प्रेमी नै हुनुहुन्छ। यहाँहरूलाई यो पनि याद छ, प्रधानमन्त्री भएर होइन, उहाँ मदन भण्डारी स्पोर्ट्स एकाडेमीको संरक्षक भएर पनि काम गर्नुभएको थियो र त्यतिखेर पनि ठुल्ठुला म्याराथनहरू, अनेक खालका गेमहरू स्कुल स्कुलमा पुगेर प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसैले त्यस्तो प्रधानमन्त्री भएको बेलामा कोही पनि खेलाडीले मन दुखाउनु पर्दैन, त्यो अवस्था हामी सिर्जना हुन दिँदैनौँ। र कहीँ कतै सानोतिनो कतै पुगेको छैन भने त्यो हुन्छ। अब कार्यविधि गरेर प्रधानमन्त्रीले त्यही गर्नु हो। मन्त्रीहरू प्रधानमन्त्रीकै मन्त्री हुन् नि, यति त सबैलाई थाहा छ। त्यसैले प्रधानमन्त्रीले दिने कुरामा मन्त्रीको के कार्यविधि मिचिन्छ? सबै कार्यविधि त क्याबिनेटले बनाउँछ र क्याबिनेटले कार्यविधि बनाइरहँदा प्रधानमन्त्रीको सबैमा सहमति नै हुन्छ, त्यसमा समर्थनै हुन्छ। उहाँ एकदम उत्साहित हुनुभयो, गर्नुभयो। यसमा खेलकुद मन्त्रीज्यूले कुनै दुखेसो गर्नुभयो र? मलाई त त्यस्तो लाग्दैन। हिजो त्यहाँ पनि उहाँ आफै उपस्थित हुनुहुन्थ्यो, ताली पिटिराख्नु भएको थियो। बरु म नै पुग्न सकिनँ, जसप्रति म खेद आफैलाई प्रकट गर्न चाहन्छु। यो अर्को उठाउनु भएको छ, राष्ट्रिय सभामुखको कुरा यो संसदको बिजनेस हो। सभामुख रिक्त छ, सबैलाई थाहा छ, संसद आह्वान भएको छ, बस्छ र आफ्नै विधि र प्रक्रियाद्वारा त्यो पूर्ति हुन्छ। त्यसैले नयाँ सभामुख संसदले प्राप्त गर्छ। अब जहाँसम्म प्रमले मन्त्री बनाउँछु कसलाई भन्नुभयो कसलाई भन्नु भएन, यो प्रधानमन्त्रीको मन्त्री बनाउने कुरा त जम्मैलाई थाहा छ त, त्यो प्रधानमन्त्रीकै कुरा हो। म अहिले बोलिरहेको छु मन्त्रीको रूपमा, एकछिनपछि फिर्ता आइज भन्नुभयो भने म यहीँ आयो फोन भने पनि लुरुक्क निस्केर धन्यवाद साथी हो भनेर जानुपर्छ। यसमा के कुरा छ र, छ केही? त्यसो भएपछि त्यो प्रधानमन्त्रीज्यूले सोच्नुहुन्छ सभामुख बनाउने कुरा भनेको स्वाभाविक रूपमा संसदको लिडर छान्ने कुरा हो। त्यसमा विभिन्न क्षमता, अब अनुभव, कार्यदक्षता, सबैले अनुमान गरेका कैयौँ कुराहरू, यी धेरै पक्षहरूबाट सत्तारूढ दलले अवश्य नै ती सबै भावनाहरूका आधारमा निर्णय गर्ला। त्यो निर्णय गरिसकेपछि जो जहाँ बस्नुपर्ने हो त्यही हो। त्यसैले म गर्दिनँ भन्नुभयो भन्नुभएको छ, त्यो उहाँको कुरा हो। त्यसप्रति म उहाँले भने मैले सुने पनि छैन। उपसभामुखज्यूले राजीनामा गर्दिनँ भन्नुभयो भनेर नि सुनेको छैन, गर्छु भन्नुभयो भनेर नि सुनेको छैन मैले। उहाँको त्यो आफ्नो कुरा हो। तर जसलाई जे जे बनाएको छ अहिले, मन्त्री, सभापति, सभामुख, उपसभामुख, मुख्यमन्त्री, सांसद, यी त यही पार्टीले बनाएको हो नि। त्यसैले पार्टीले गरेर निर्णय नमान्ने को होला र? त्यसैले म त्यसमा धेरै भन्न चाहन्न। यति हो कि संसदले सक्षम, त्यसलाई लिड गर्न सक्ने र अझै धेरै कानुनहरू बनाउँदैछन्। ती कानुनहरू हामी नयाँ युगको कुरा गरेका छौँ। त्यो नयाँ युग र समाजवादवादी युगको शुभारम्भ, यसको चाहिँ एउटा स्थिरतापछिको त्यो एउटा दिशा, न्यायसहितको समाजवाद, समृद्धिको कुरा, हामीले समृद्धिलाई पनि न्यायसहितको समृद्धि भनेका छौँ। केही मान्छेका थुप्रिने सम्पत्तिले धनी त हुन सकिएला, तर त्यहाँ न्याय नहुन सक्छ। त्यसैले समाजवादको एउटा बृहत र विशेष महत्त्वभित्रको कानुनहरू निर्माण गर्ने कुरामा त्यसमा नेतृत्व प्रदान गर्न सक्ने, संसदलाई एकदम गजबले चाहिँ तनावरहित ढङ्गले चलाउन सक्ने अनेक क्षमता भएका कैयौँ नेताहरू हुनुहुन्छ। तिनै नेताहरूको पनि त कम्पिटिसन हुन्छ नि त्यहाँ, तिनीहरूको पनि मूल्याङ्कन हुन्छ नि, कार्यकर्ताको मात्रै हुँदैन, जनताले पनि गरिरहेको हुन्छन्। त्यसैले त्यस हिसाबले होला, म त्यो आशा गर्छु। त्यसैले यो जे कुरा हुँदैछ त्यसको बारेमा पूर्व अनुमान गरेर जानुभन्दा भएपछि एकदम गजब भयो भन्ने तपाईँहरूले सन्देश सुन्न पाइहाल्नुहुन्छ। यसमा मैले यति नै बताएँ। मुआब्जाको विवाद, यो बागमती नदीको ब्युटिफिकेसनको सन्दर्भमा यो कैयौँ ठाउँमा यस्तो छ। हाम्रो एउटा समस्या भयो, हामीले चाहेको कुरा के हो भने निर्माणमा, विकासमा, प्रगतिमा सरकार र जनता साथसाथै सँगसँगै हातेमालोका साथ जानुपर्छ। तर हाम्रो केही त्यस्तो इलिमेन्टहरू पनि काहीँ काहीँ हुन्छ जसले आफूलाई मात्रै केन्द्रमा राख्दछ। त्यहाँ अन्याय त हुनु हुँदैन, नागरिकलाई अन्याय गरेर सरकार चल्न सक्दैन। तर नागरिकले पनि राज्यको क्षमता र सत्य चाहिँ के हो भन्ने मनमा चाहिँ थाहा हुन्छ। कुनै जग्गाको मूल्य, कुनै जग्गा खेतमा नदीमा परेको छ कि आफ्नै थियो, नदीले मिच्या हो कि बागमतीले मिच्या हो कि आफ्नै थियो, कुनै जग्गा आफ्नै थियो कि वा कुनै हिसाबले विवाद मात्रै उठाइयो, नदीले धार परिवर्तन गरेका समस्याहरूका कारणले नि कैयौँ भएको छ। कसैको जमिन त थियो, त्यहाँ नदी बगेको छ। अब कोही सुकुम्बासी नै हुन्छ भने त्यसमा सरकारले सोच्नुपर्छ। त्यसैले कहीँ चाहिँ के पनि हुन्छ भने 5 लाख पर्ने छ भने रोपनीको सरकारले किन्ने भइसकेपछि चाहिँ 25 लाखबाट सुरु गर्ने चलन पनि छ। यो कुराले चाहिँ समस्या बनाउँछ। कहीँ कहीँ त्यस्तो पनि देखिन्छ। त्यसले गर्दा विवाददेखि विवादसम्म, अदालतदेखि अदालतसम्म धाउने र रेग्ने, अनि भन्ने के भने बेलुका गएर बेसरी फेसबुकमा 2/3 भनेर आफै ठोक्ने, अनि लाइक डिसलाइक कमेन्ट के के गर्नु छ गर्ने। त्यसैले हाम्रो भनाइ के छ भने, सरकारको भनाइ के छ भने नागरिक र सरकार सँगसँगै समृद्धिको यात्रामा, विकासको यात्रामा, प्रगतिको यात्रामा, न्यायको यात्रामा, स्वाधीनताको यात्रामा र लाभहरूको वितरणको यात्रामा ठुला र साना सबै सँगसँगै भन्ने मान्यता हो। त्यो मान्यतामा सघाउनका निम्ति हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ र सधैँ विवाद गरेर बसियो भनेदेखि त ती छेउमा हेरे भइगयो नि, काहीँ पार्क बनिसके कस्ता राम्रा राम्रा, काहीँ चाहिँ बाटो चिल्ला भइसके, सबै ठाउँ खाल्टै खाल्टा त छैन त। त्यसैले त्यो हेरेर पनि नागरिकहरूले सहयोग गर्नुहोला। यथोचित माग सरकारले सम्बोधन गर्छ, अनुचित मागको पछि चाहिँ लागेर अब खालि झन्डा, जुलुस, दबाब, नभएको कुरा पुष्टि गराउन खोज्ने वा असन्तुष्टि मात्रै राखेर मात्रै चाहिँ हुँदैन। यो योजनामा मात्रै होइन, कैयौँ अरू त्यस्ता योजनाहरूमा पनि त्यसरी हेर्नुपर्ने हुन्छ र त्यसले टाइम किलिङ हुन्छ, लागत बढ्न जान्छ, समस्या पैदा हुन्छ। 7 अर्बले सक्ने काम 14 अर्ब लाग्छ, 2 वर्ष अल्मलियो भने त त्यसको लागत बढी हो नि। त्यसैले त्यसतर्फ हामीले सोच्नुपर्छ भन्ने लाग्छ। र नागरिकहरू पनि अब त धेरै नेताहरूभन्दा सरकारभन्दा छिटो विकास होस् भन्ने उहाँहरूकै चाहना छ भने सरकार विकासको यात्रामा छ भने सघाउँ भन्ने दृष्टिकोण राख्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अर्को मेरो टिभीको सिग्नल विवादको कुरा गर्नुभएको छ, मन्त्रालयले कारवाही थालेको छ। यो अर्को कुन टिभी भन्नुभयो? अब यी धेरै प्रश्नहरू चाहिँ हाम्रा नयाँ कानुनहरूले पनि टुङ्गो लगाउनेछ। जुन कानुनहरू बन्दैछन्, अब कानुन आउनुभन्दा अगाडि अर्को कानुन पेश हुने र त्यसमा डिबेट गर्ने कुराले चाहिँ समस्या भइरहेको छ। जस्तो सूचना प्रविधिको कुरा, आम सञ्चार ऐनको कुरा, अब आउने सिजनमा यी सूचना प्रविधिको त समितिमै छ, त्यो टुङ्गो लाग्नुपर्ने हो। सरकारले पहिल्यै आफ्नो दृष्टिकोण, आफ्नो बटम लाइन स्पष्ट गरिसकेका छ, छलफल पनि काफी भएको छ। त्यसै गरी अब आम सञ्चार ऐन जुन नयाँ ढङ्गले हामी सोचिरहेका छौँ, त्यसमा पनि हामीले बताइरहेका छौँ, दण्ड र सजाय मात्रै छैन, जिम्मेवारी, दायित्वबोध र दिशानिर्देशको दायित्व पनि मिडिया सेक्टरको हुनुपर्छ भन्ने कुरा गरेका छौँ। अर्थात् मिडियालाई नेसन बिल्डिङको अभिभावक बनाउन खोजेका छौँ हामीले। तर यहाँ चाहिँ कस्तो भयो भने विरोध गरेपछि स्वर ठुलो हुने भयो, मन्त्रीको पुतला दहन गर्न पाइने भयो, त्यसो हुँदा रमाउने पनि जमात हुने भयो, मण्डलामा अब जानै पर्यो, त्यो साँघुरै ठाउँ भए पनि एकछिन अब के गर्ने, कहिले दुबो मान्नुपर्छ, कहिले बदम चपाउनुपर्छ त्यहाँ गएर, त्यो त छँदैछ। त्यसैले त्यस हिसाबले नसोचौँ र यसमा त्यसरी नै जाउँला। अर्को साहिद साथीहरूले उठाएका महिला खेलाडीहरूको कुरा पनि भन्नुभएको रहेछ। यी सबै कुरा हजुर
एउटा बाँकी त्यो दुर्घटनासँग सम्बन्धित।
दुर्घटना एउटा समस्या भएको छ। हाम्रो टेरानले पनि हामी ठुल्ठुलो रोडहरू निर्माण गर्न सक्दैनौँ। ठुलो रोड निर्माण गर्दाखेरि पनि अब मान्छे बत्ताएर हिँड्ने, ट्राफिक नियम पालना नगर्ने पनि समस्या छ। त्यही मान्छे कारमा बस्यो भने मोटरसाइकललाई गाली गर्छ। यी मोटरसाइकलवालाहरू यी ट्र्याकमा हिँड्दैनन्, आफ्नो रुटमा हिँड्दैनन्, यता र उति नाकबेली बनेर हिँड्छन्। उही फेरि एकैछिनपछि झरेर मोटरसाइकल समात्यो भने you first होइन मी फर्स्ट भनिहाल्छ। हो, यो त सधैँ छ। बच्चाले बाटो काट्दैछ भने नि कसैको धैर्यता हुँदैन, ह्वाइँ ह्वाइँ बजाइदिन्छ। ट्राफिक आत्तिएरै अर्कोमा गएर ठोकिने खतरा हुन्छ। रोडहरू साना छन्, जमिन पनि सानो छ, हाम्रो क्षमता पनि सानो छ। त्यसैले यसमा ट्राफिक व्यवस्थापनको कुरा, रोडको स्तर उन्नतिको कुरा, लेन अनुशासन पालना गर्ने कुरा र सार्वजनिक सवारीहरूको निम्ति अलिकति नियमहरू, साइकल लेनहरूका कुराहरू, यी धेरै चिजहरूको संयुक्त व्यवस्थापनमा यो क्रमशः हुन्छ। र ट्राफिकले पनि कोसिस त गर्छ, त्यो कहिलेकाहीँ प्रदर्शनी गर्छ विभत्स दुर्घटनाका चिजहरू। अब बढी लोड पनि हुन्छ, समयमा के हुन्छ, अब अलिकति यातायात व्यवसायीहरूको पनि यसमा सहयोगको जरुरी छ। उहाँहरूको पनि एउटा कुरा के हुन्छ भने त्यो पिक आवरमा मात्रै आफ्नो गाडी भरिन्छ, दिउँसो खाली कुद्नुपर्छ भन्नुहुन्छ। अब यो चाहिँ मैले पनि बुझेको छैन। दिनभरि पनि मान्छे यात्रु 60 झन्डै 60 लाख जनता ओहोरदोहोर गर्छन् यही काठमाडौँमा। त्यसो भएको हुनाले यी समस्याहरू छन्। यी सबैको एउटा सचेतनता अभियान, अर्को नियम कानुनको व्यवस्थित कुरा। नियम कानुन मात्रै राम्रो भएर भएन, कार्यान्वयन गराउने तह र गर्ने पक्षले पनि हातेमालो त गर्नु पर्यो नि। त्यही भएर अघि मैले भने यदि ट्राफिक क्षेत्रमा विकास चाहने हो भने भएको चिजहरूमा पनि सँगसँगै सरकारसित, नीतिहरूसित, कानुनहरूसित, बाटो र कानुन पुलिस र या के अरे चालकहरू त सहकार्य गर्नु पर्यो नि, त्यस हिसाबले हुन्छ। अब यसमा छ झन्डै वार्षिक 2000 भन्दा पनि बढी डिजास्टर बराबरकै क्षति बिहोर्छौँ हामी, यो सरकारले महसुस गरेको छ। त्यही हिसाबले रोडहरूको विकास र विस्तारमा अलिकति बढ्ता करिडोरहरूलाई कसरी गर्ने यी चिजहरूमा छलफल हुँदैछ, ध्यान आकर्षण गराउनु भएको छ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। सायद सबैको मैले जिज्ञासा मेटाएँ जस्तो लाग्छ। धन्यवाद सबैलाई।